दि, तोरीको सागमा चाहिँ भटमास राखेर नि पकाउँछ र भन्नुभएको थियो कि एकजना सिस्टरले। अनि मैले चाहिँ बनाउँछ नि, एकचोटि यसरी नै बनाएर खानुस् त भनेको थिएँ कि। तोरीको साग केलाउने अनि मजाले पखाल्ने, तेल तातिसकेपछि पहिला सुकेको खोर्सानी राख्ने अनि जिरा राख्ने, जिरा पड्किसकेपछि केलाएर राखेको भटमासलाई यसमै एड गर्ने, भटमास पाकिसकेपछि पखालेर राखेको तोरीको सागलाई चाहिँ यसमा एड गरिदिने ल। अनि साथी हो, यसरी एकचोटि बनाएर खानुस्, यति मिठो हुन्छ कि। रायोको साग पनि यसरी नै बनाउने हो अनि तोरीको साग पनि यसरी नै बनाउने हो। अनि भटमास पाकिसकेपछि तोरीको सागलाई यसमा एड गरिदिने ल। अनि तोरीको साग त अल्छी लागेन भने त झन् यसरी जरैसहित पखालेर खायो भने हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेको थियो कि। सजिलो छ, यसरी बनाएर खानुस् ल। केही राख्नु पर्दैन, बेसार सेसार, हल्का नुन राखिदिने, साग रेडी भयो। अब तातो खानासँग यस्तो मिठो हुन्छ। अहिले तोरीको सागको पनि सिजन हो नि त साथी हो। ल हेर्नुहोस्, पाकिसक्यो, तर हाफ बोइल मात्रै गऱ्यो भने झन् मिठो हुन्छ कि भटमाससँग है। ल तातो तातो खाना, खसीको टाउको सुप, तोरीको साग, ओ my God, यति मिठो हुन्छ कि। Thank you so much.